डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
जेनजी पुस्ताले नेपालमा जुन खालको परिवर्तन ल्यायो, त्यो परिवर्तन पश्चात नयाँ पुराना सबै दल पार्टीहरू मानिसहरू चाहिँ चुनावको तीव्र तयारीमा लागिरहेका छन्। कुलमान घिसिङ उनलाई प्रधानमन्त्री बनाउने उनको नेतृत्वमा बालेन शाहले पनि समर्थन गरेका छन्। नेपाल अब निर्वाचनको बाटोमा गयो, निर्वाचनबाट देशको जुन लामो समयदेखिको सङ्कट थियो त्यो निकासको बाटोमा गयो अथवा के देख्नुहुन्छ तपाईँले?
पहिलो कुरा त यो चुनावमाथि अझै शङ्का बाँकी छ।
भन्नाले कस्तो शङ्का?
सबै पार्टीले पूर्ण दर्ता भएर तयार भए पनि पार्टीले चाहिँ कैदी बाहिर छन्, हतियार बाहिर छ, सुरक्षा छैन, हामी मारिन्छौँ, त्यसकारण चाहिँ यो सुरक्षाको ग्यारेन्टी नभइकन हामी चुनावमा जान तयार छैनौँ भन्ने पार्टीहरूको का नेताहरूको अभिव्यक्तिबाट पस्टिन्छ। त्यसो हुनाले त्यो अवस्थामा, त्यो गिडगिडी अवस्थामा चाहिँ चुनाव हुने वातावरण बन्छ कि बन्दैन, बङ्गलादेशको जस्तो अवस्थामा नभएर रहन्छ कि भन्ने कुराको एउटा शङ्का त्यहाँ छ। दोस्रो शङ्का के भनेदेखि यो जेनजी आन्दोलन भएको जुन आन्दोलन, नवयुवा पिँढीको आन्दोलन भनेको विशुद्ध नेपालीको चाहना अनुकूल भएको आन्दोलन हो। विशुद्ध नेपालले चाहेको भ्रष्टाचार मुक्त नेपाल अनि सुशासनयुक्त नेपाल, निष्पक्ष नेपाल अनि दलीय साम्राज्यबाट कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका एउटै दलको प्रभुत्वमा जाने, कोटाबन्दीको कर्मचारीहरू, राजनीति नियुक्तिहरू सबै भागबन्डा अंशबन्डाको हिसाबले हुने, त्यसको अन्त्य चाहेको हो। त्यो अन्त्य चाहेको नेपाली जनताको चाहना हो। त्यो चाहना बुझेर युवा पिँढीले, युवा पुस्ता, नवयुवा पिँढीले त्यो चाहना अनुसार आन्दोलन गरेका हुन्। त्यो चाहना अनुसार आन्दोलन गरेका आन्दोलनका सबै कुराहरू चाहिँ यो संविधानमा भएका विकारका कारण भएका हुन् ती। त्यसकारण संविधान नै खारेज गरेर नयाँ संविधान आउनुपर्छ भन्ने नयाँ पुस्ताको धारणा हो। अब त्यसमाथि प्रहार, दलहरूको प्रहार के हो भन्दाखेरि होइन, आचरण शुद्ध भयो भने यही संविधानबाट नि सुधार्न सकिन्छ भन्ने कुरा, संविधानले छुट दिएका कुराबाट भएका जुन विकार विकृतिहरू छन् त्यो संविधानले छुट दिएर भएका विकार विकृति त संविधानको छुट नै नहटाइकन त्यो विकार विकृतिको अन्त्य हुँदैन। त्यस हुनाले फेरि हुने यिनै दलले, यिनै दलका मान्छेलाई यही अहिलेकै पद्धतिमा फेरि चाहिँ आम चुनाव हुने र आम चुनाव पछि पनि दुई चार व्यक्ति फेरि हेर्लान्, दुई चारवटा तलमाथि होलान् अथवा चाहिँ बहुमत कसैको नआउने वातावरण बन्ला। तर जे भने पनि यो संविधानले त भागबन्डा त यथावत राखेकै छ नि। यो संविधानले भ्रष्टाचार गर्ने नियत नीति र राजनीति नियुक्ति त यथावत राखेकै छ नि। त्यो चाहिँ जबसम्म संविधानले राष्ट्रिय मूलनीति बनाउन र त्यो मूलनीति अनुसार जुन दलको सरकार भए पनि, मिलिजुली जुनसुकै सरकार भए पनि, जुन दलको सरकार भए पनि राष्ट्रिय मूलनीति अनुसार चल्नै पर्ने बाध्यता जबसम्म संविधानले गर्दैन तबसम्म सुशासन आउने सम्भवै छैन, तबसम्म निष्पक्ष शासन हुने सम्भवै छैन। जबसम्म सुशासन आउँदैन, निष्पक्ष शासन हुँदैन, तबसम्म चाहिँ भ्रष्टाचार रोकिने चान्सै हुँदैन, भ्रष्टाचार रोकिन सक्ने अवस्थै हुँदैन। कतिपय अवस्थामा भ्रष्टाचार गर्न नचाहने कर्मचारीहरूले सरुवा मागेर हिँडेका कैयौँ घटना थाहा छन्।
यो देशको अहिलेको जो परिस्थिति र निकासको निमित्त यही व्यवस्थामै बसेर चुनाव लडेर जुन खालको प्रयास गर्न खोजिएको छ त्यो सम्भव छैन भनेर तपाईँले जे भन्नुभयो, धेरै विज्ञ जानकारहरूले भनिरहेका छन् र यो गणतन्त्र आएको 17-18 वर्षको अवधिमा त्यो प्रमाणित पनि भएको छ। नेपालको अहिलेको सङ्कट भनेको यो संविधान र यो व्यवस्था, यो दुईटैलाई फाल्नुपर्छ। नेपालमा नयाँ व्यवस्था प्रणाली कायम गर्नुपर्छ। धेरैले राज संस्थाको कुरा पनि उठान गरिरहेका छन्। यो परिस्थितिमा चाहिँ जो अलिकति राम्रा मानिसहरू, भीम रावलकै कुराकानी गर्ने हो भने उनी पछिल्लो समय कुनै पनि दलमा आबद्ध थिएनन्, एउटा अभियान सञ्चालन गरिरहेका थिए। उनी पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनालको पार्टीमा त्यहाँ मिसिन पुगे। नेपाली कम्युनिस्ट पार्टी जो केही समय अगाडि घोषणा गरिएको थियो त्यो पार्टीमा उनी मिसिन पुगे। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने लगायतका जो अलिकति आशा अपेक्षा गरिएका मानिसहरू थिए, ती मानिसहरू यही संविधानमा बसेर, यही व्यवस्थामा बसेर हामी नेपाललाई समृद्ध बनाउँछौँ भनेर जो लागिरहेका छन्, उनीहरू जानेर त्यसो गरिरहेका छन् अथवा बाह्य शक्तिले उनीहरूलाई फन्डेड गरेको छ, के छ खास वास्तविकता के हो यो?
बाह्य शक्तिको कुरा अहिले एकछिन थाती राखौँ। बाह्य शक्ति स्वीकार्न नै गलत हो। भित्री शक्तिले बाह्य शक्ति स्वीकार्ने जुन रोग नेपालमा लागेको छ त्यो त रोगै गलत हो। बाह्य शक्तिले त चाहन्छ, जुन देशको जुन शक्तिले नै आफ्नो अनुकूल बनाउन त चाहन्छ नि, चाहेर पनि त्यसलाई बुझेर त्यसको पछाडि नलागेर आफ्नो देशको लागि के आवश्यकता छ त्यही अनुसार राजनीति गर्न सक्ने क्षमता भएको दल अथवा क्षमता भएको दलको नेता नेता हुन्छ कि त्यो मात्रै नेता हुन्छ, त्यो बगाएर बग्ने नेता हुँदैन। खैर, तपाईँको प्रश्नको उत्तरमा यी चाहिँ रवि लामिछानेलाई सुरुदेखि नै रवि लामिछानेको जुन पार्टी चल्यो आजसम्म पार्टीले त्यत्तिका बहुमत नै भन्नुपर्छ, पहिलो पटक चाहिँ 22 सिटसम्म चाहिँ उनले ल्याउने जुन वातावरण बनाए त्यो वातावरणमा उनले जे नीति अवलम्बन गरे त्यसको स्वयं शिकार उनी आफै भएछन्। उनले के गलत गरेका हुन् भनेदेखि संविधान सुधार होइन, अब व्यवस्था उनको शब्दमा भने व्यवस्था परिवर्तन होइन, अवस्थाको परिवर्तन गर्ने हो भन्ने उनको जुन धारणा थियो त्यो धारणा आजसम्म उनले बदलेनन्, जसको शिकार उनी आफै भएछन्। जुन संविधानले तपाईँले जसको खल्तीको मान्छेलाई विज्ञ ल्याउनु पर्ने ठाउँमा खल्तीको मान्छे, आफ्नो मान्छे, आफ्नो नाता, आफ्नो परिवारको मान्छेलाई नियुक्त गर्न जुन संविधानले छुट दिन्छ त्यो संविधानलाई परिवर्तन नगरिकन यसैमा अवस्थाको सुधार गर्न, यो कुरा तपाईँले अलिकति समय दियो भने म स्पष्ट पार्न चाहन्छु। गर्ने चाहिँ जुन रवि लामिछानेको सुरुको प्रयत्न थियो उनको दर्शनै गलत छ। उनी अहिलेसम्म उनको पार्टी अगाडि बढ्नलाई अवरोध भएको र उनीमाथिको प्रहार भएको मुख्य कुरा यही कुरा हो। जुन कुरा खराबी छ त्यसलाई बदल्नुपर्छ, नबदलिकन त्यो खराबी सुधार्न सकिँदैन भन्ने कुरामा उनी जान सकेनन्। उनको सुरुदेखिको त्रुटि नै त्यही हो। त्यही त्रुटि यो नयाँ पिँढीले गरेको आन्दोलनपछि पनि त्यही त्रुटिलाई कायम गराउन ती विफल भएका दलहरू सफल भएछन्। ती विफल भएका दलहरू जुन छन् नि त्यो त्रुटि गरेर गल्ती गर्ने ती दलहरूले यो संविधानलाई यथावत राखेर चुनावपट्टि जाने जुन जोड गरे त्यो चुनावपट्टि जाने जोड गरेकैमा यो चाहिँ उनीहरू दलहरू चाहिँ पुरानै रीतिरिवाज फेरि भ्रष्टाचार गर्ने र आफ्ना मान्छे बिकाउने र अनैतिक काम गर्ने कुराको बाटोलाई जीवन्त राख्न तिनीहरू सफल भएछन्। यो त्यसको विरुद्धमा लागेका असफल भएछन्। मैले भने जेनजीको पुस्तालाई पनि अब यो बिचमा एउटा जेनजी भएर आन्दोलन सफल भएको थियो, अहिले त जेनजी टुक्रा टुक्रा, कोही कोपट्टि कोही कोपट्टि को कोपट्टि भएर चाहिँ गइरहेछ। युवा पिँढीलाई यसरी विभाजन गरेर जानु उपयुक्त होइन। उदाहरणको लागि अब अहिले तपाईँलाई उदाहरणको लागि आम जनताले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको शिक्षा मन्त्रीले शिक्षक सङ्गठन कुनै दलको भए जाहिर खान पाइँदैन भनेर भनेका छन्। त्यो कृष्णप्रसाद भट्टराई पहिले प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री हुने बेलामा चाहिँ दलको भ्रातृ सङ्गठन गठन गर्नलाई कर्मचारीले पनि निजामती कर्मचारीले पाउनुपर्छ भन्ने प्रस्ताव लिएर आउने बेलादेखि आजसम्म त्यसको घोर विरोधमा उभिएको मान्छे म हुँ। त्यस बेलादेखि त्यो चाहिँ गलत हो, यसले देशलाई विभाजन गर्छ, यसले चाहिँ राजनीतिले शिक्षामा पसेपछि, दल शिक्षामा बसेपछि शिक्षकले पढाउन गलत, शिक्षकले पढाउन नै जाँदैनन्, पढाउन नै वास्ता गर्दैनन्, दलको बलमा उनीहरूले जे पनि अनैतिक काम गर्छन्। शिक्षक मात्र होइन, मेरो प्रस्ताव मेरो किताबमा छ, म राष्ट्रिय मूलनीतिमा मैले लेखेको छु, म राष्ट्रिय मूलनीति कसरी बन्नुपर्छ भन्ने कुरामा लेखेको छु। मेरो प्रस्तावमा कुनै पनि छोटकरीमा भन्छु, कुनै पनि राजस्वबाट, राजस्वको बा राजस्वबाट बा राजस्वको अंशबाट तलब खाने कर्मचारी, निजामती, शिक्षक, पदाधिकारी, एनजिओ, आइएनजिओ जेसुकै हुन्, नेपालमा जनताले कर तिरेको करको राजस्व वा राजस्वको अंश तलब खानेले कुनै पनि दलको पक्ष सदस्य बन्न पाइँदैन। कुनै पनि। त्यो नबनेको तिनीहरू कर कसको खाछन्? जनताको। सेवा गर्नुपर्छ कसको? जनताको। जनताको कर खाने, जनताको तलब खाने, जनताको सेवा गर्न बस्ने मान्छेले एउटा कुनै पार्टीको चाहिँ झोले भयो भनेर हिँड्यो भने त्यो पार्टीको पक्षमा त जनताको पैसाको बेइमान भयो, जनताप्रतिको बेइमान भयो, जनताको राजस्वको बेइमान भयो। त्यो चाहिँ जनतापछि निष्पक्ष हुँदै हुँदैन, पार्टीपछि दलाल हुन्छ। र पार्टीले पनि के नीति दियो भने पार्टीको सदस्य भइसकेपछि जुन पार्टीको सत्ता छ त्यो पार्टी त्यसले जस्तो सुकै अपराध गरे पनि, जस्तो सुकै भ्रष्टाचार गरे पनि पार्टीले संरक्षण दिने। यसरी संरक्षण दिएका घटना सयौँ छन्, जुन तपाईँहरूले मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा छ कति भ्रष्टाचार भएको छन् र भ्रष्टाचारलाई पार्टीले कसरी संरक्षण दिएका छन्, भ्रष्टाचारीलाई कारवाही गर्नबाट कसरी रोकेका छन्, भ्रष्टाचारी नियन्त्रण गर्ने त कता कता भ्रष्टाचारलाई नै सुरक्षा गर्ने, त्यसको संरक्षण अदालतबाट पनि गर्ने, पार्लियामेन्टबाट पनि गर्ने, क्याबिनेटबाट पनि गर्ने भएको हुनाले अहिले सबभन्दा ठुलो भ्रष्टाचार नेपालमा बढेको मूल कारण दलको नियत भ्रष्टाचार भएर हो, सत्तामा बस्नेहरूको नियत भ्रष्टाचार भएर हो, नियत पक्षपाती भएर हो। अनि योग्यतम मान्छे खोज्नुको सट्टा झुत्रो कहीँ नबिगेको, लोकसेवा पास गर्न नसकेको थोत्रो मान्छेलाई राजनीतिक नियुक्ति दिएर आफ्नो पदमा भनेसम्म जाने, यतिसम्म कि अख्तियार दुरुपयोगको प्रमुख बनाउने खल्टीको थोत्रो मान्छे हाल्ने, अनि उसलाई चाहिँ अख्तियार दुरुपयोगको मान्छेलाई यो मुद्दा हटा, यो मुद्दा चला, यो मुद्दा रोक, यो मुद्दा बन्द गर, यो मुद्दा मुद्दै नचला, यो दायरै नगर, यसलाई दायर, रिस उठेकोलाई यसलाई दायर गरिहाल, प्रमाण नभए पनि यसलाई दायर गर भन्ने यस किसिमका पक्षपातीपूर्ण राजनीति सत्तामा बसेका विगत 30-35 वर्षका राजनीतिक दलका नेतृत्वमा यो संस्था भएको भएर यो चाहिँ नवयुवाले आन्दोलन गर्नु परेको अति भएर अतिशय भएर भएको आन्दोलन हो। जुन आन्दोलनपछि यो संविधानको विरुद्धमा भएको यसको व्यवस्थापन अहिलेका भएका ऐन कानुनका विरुद्धमा यिनीहरूले बनाएका नीति नियमका विरुद्धमा भएको सङ्घर्ष अनि तिनै दलको प्रभावमा भएर अन्तरिम सरकार ढाँटढुटे अन्तरिम सरकार र अन्तरिम सरकारले अन्तरिम संविधान नबनाइकन संविधानको पुनर्गठन गर्ने पनि कुरा नगरिकन यही संविधानमा चाहिँ निर्वाचन गराउने पद्धतिमै ठुलो घोटाला छ। अहिलेको पद्धतिमा बहुमतको सरकार बनाउन सक्ने वातावरण छँदैछैन, निर्वाचन पद्धति नै गलत छ। त्यो गलत नसोचाइकन त्यही गलत निर्वाचन पद्धतिमा निर्वाचन गराउने अनि त्यही गलत पद्धतिको त्यही गलत सूत्र भएको संविधानलाई संरक्षण गर्ने र यो संविधान यथार्थमा यो संविधान अहिले नाउँ मात्रको मनोनित गरेको दलले मनोनित गरेका जस्ता दलले तोकेका खल्तीका मान्छे निकालेका सांसद 601 जना देखाउने, यथार्थमा तीनटा दलका तीनजना मान्छेले विदेशीको निर्देशनमा बनाएको संविधान हो। अहिले नमान्नुपर्ने मूल कारण त्यो हो। त्यो विदेशीको निर्देशन अहिले यो संविधान थमाइराखेर दलहरूको फेरि चुनाव बनाएर यो संविधान जीवन्त राख्नुमा अहिले अघि तपाईँले सोध्नुभएको प्रश्न विदेशीको भूमिका यहाँ छ।
ए भनेको यहाँनिर यही संविधान, यही व्यवस्था कायम राखेर यथास्थितिमा जो चुनावको चौतर्फी रूपमा कुरा र तयारी भइरहेको छ, यसको पछाडि विदेशी शक्तिकै हात छ।
होइन, त्यो कायम गराउनुमा त हात छ, किनभने उनीहरूले खेल्न जुन खेल्न पाएछन्, उनीहरूले बनाए अनुसारको संविधान भने अनुसारको संविधान छ, उनीहरू यसमा यही संविधानभित्र खेल्न पाएछन्।
भनेको उनीहरूले यथास्थितिमा चुनाव गराउने भनेर जो भनिरहेको छ, त्यसको पछाडिको स्वार्थ उनीहरूले किन कायम राख्न खोजिरहेका छन् र त्यसमाथि टेकेर उनीहरूले नेपालमा के गर्न खोजिरहेका छन्?
हेर्नुहोस्, नेपालमा यो भित्र टेकेर अब यो कुराको त लामो इतिहास फेरेस्त लामो हुन्छ। यिनीहरूले नेपालमा चाहिँ मुसलमानले इन्डियामा आक्रमण गर्दाखेरि पनि वैदिक संस्कार सभ्यता नाच्न नसकेका हुन् र इसाईले इन्डियामा शासन गरेर चाहिँ गोराहरूले फेरि शासन गर्दाखेरि पनि नेपालमा वैदिक संस्कार संस्कृति विश्वभरिबाट सङ्ग्रहित भएर विश्वभरिबाट खुम्चिँदै खुम्चिँदै आएर त्यसको केन्द्रबिन्दुको रूपमा नेपालमा मात्रै कायम थियो। नेपालको शासन पनि यिनीहरूले लिन सकेनन्, नेपालमा त्यो परिवर्तन धर्मान्तरण गर्न पनि सकेनन्। नेपाल वैदिक संस्कारको यथार्थ रूपमा जीवन्त रह्यो। जबसम्म वैदिक संस्कार मासिँदैन तबसम्म विश्व सभ्यतामा चाहिँ तानाशाही शासन गर्नेहरूको निमित्त यो चाहिँ विश्व शान्ति बनाउने योजना राख्ने वैदिक संस्कारले तिनीहरूलाई बाधक हुन्छ, त्यसको अन्त्य गर्नुपर्छ भन्ने इसाई मुसाई दुवैको यसमा यथार्थ। यद्यपि इसाई मुसाई दुवै एक अर्काका शत्रु हुन्, एक अर्का विरुद्ध लडिरहेछन्, तर दुवै धर्म होइनन्, दुवै सम्प्रदाय हुन्, दल हुन्। स्वार्थ साधन गर्ने एउटा चाहिँ प्रवृत्तिगत कुराको धर्मको जगमा नउठेका होइन, प्राकृतिक नियमअनुसारको परमात्मा परमेश्वर मान्ने आस्थावादीको प्राकृतिक नियमअनुसारको धर्म तिनीहरू होइनन्। तिनीहरूलाई धर्म भनेर अफवाह फैलाइएको छ। तिनीहरू रिलिजन हुन्, सम्प्रदाय हुन्, मजहब हुन्। कुनै अब जेनजी आन्दोलन अहिले आए जस्तो एउटा चाहिँ आन्दोलन हो, तिन जन्मेको पनि भएको छैन, 2000 वर्षभन्दा पुरानो छैन, एउटा 1500 वर्षभन्दा पुरानो छैन, अति हिजो अस्ति जन्मेका। जबकि धर्म सृष्टिकालदेखि पृथ्वी जहिले बन्यो, सूर्य जहिले बन्यो, चन्द्रमा जहिले बन्यो, त्यस बेलादेखिको पञ्चतत्व जहिलेदेखि काम गर्न थाले त्यस बेलादेखिको परम्परागत, त्यस बेलादेखि चलेको धर्म हो, धर्म विज्ञान हो, धर्म शाश्वत सत्य हो। त्यो धर्म नासेर यिनीहरूले इसाई मुसाईलाई धर्मको ठाउँमा ल्याउन खोजेका छन्। त्यो ल्याउने वातावरण बनाउनलाई यिनलाई राजनीतिमा हात हाल्नु परेको छ। त्यो राजनीतिमा हात हाल्नलाई उनलाई संविधान यस्तो चाहिएको छ जुन संविधानले उनले भनेअनुसार राजनीति चलाउन सक्छन्। यो चाहिँ अवस्थाबाट अहिले आएको अवस्थालाई, अहिले यो अवस्थालाई चाहिँ यिनीहरूले 4-5वटा सूत्रमा नेपालमा हालेका छन्। पहिले दलीय व्यवस्था यिनलाई चाहियो, त्यसपछि धर्मनिरपेक्षता चाहियो। धर्मनिरपेक्ष हुँदैन भन्छु म, धर्मनिरपेक्ष नै हुन्न नि। अब दिउँसो सूर्य प्रकाश आएपछि उज्यालो हुन्छ, त्यो हो हामीले मानेको धर्म त। त्यो उज्यालो सूर्य प्रकाश आएर पनि अँध्यारो हुन्छ भन्नेहरू चाहिँ यी इसाई मुसाई हुन्, अथवा धर्म मान्छेले को आदेशमा चल्छ भन्ने किसिमको शाश्वत सत्यको विपरीत यिनीहरू गइरहेछन्। अब त्यसलाई भनेको चाहिँ धर्म, त्यो धर्मलाई बलियो बनाएर राजनीति पर्दा छिरेर सङ्घीयता, नेपाल जत्रो सानो देश, जबकि इन्डियाको एउटा उत्तर प्रदेशभन्दा 23 गुणा सानो नेपाल छ। अब त्यो चाहिँ सानो नेपालमा, नेपालभित्र जब सञ्चार र यातायात दुइटैको व्यापक विकास भइसकेको छ हाम्रो देशमा, जति सञ्चारको विकास हुन्छ त्यति कर्मचारीको सङ्ख्या र स्थानीय शासनको सङ्ख्या कम गर्दै गए हुन्छ। जति यातायातको विकास हुन्छ त्यति चाहिँ स्कुलको सङ्ख्या, कलेजको सङ्ख्या, त्यो दूरीको जब स्कुलले आफ्नै बस, स्कुटर यातायात साधन सञ्चार चलाउँछ त्यसपछि स्कुलको सङ्ख्या पनि आवश्यकभन्दा बढ्ता थोरै 5 जना 20 जना विद्यार्थीको लागि एउटा गाउँ बनाएर त्यहाँ छुट्टै पाठशाला बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने अवस्था पनि आवश्यकता रहँदैन। यो विज्ञानसङ्गत प्रशासनिक बनाउने हो भने अब नेपालमा चाहिँ स्थानीय इकाइको सङ्ख्या घट्दै जानुपर्ने, कर्मचारीको सङ्ख्या घट्दै जानुपर्ने, कामकुरको सङ्ख्या घटाउँदाखेरि हुने बेलामा जनसङ्घात्मकता भनेर जोडेर लिएर आए यिनीहरूले। अब सङ्घात्मकता पछाडि पनि निष्कलङ्क जनतालाई घर दैलोमा सेवा दिने भावना छैन। सङ्घात्मकता किन चाहिएछ विदेशीमा भन्दा एउटा प्रान्तलाई अर्को प्रान्तको बिचमा लडाएर एउटाले हुन्छ भने अर्काले हुन्न भन्ने, उनीहरूको त्यो सङ्घको मान्छेलाई हात लिएर राजनीतिलाई चाहिँ आफ्नो अनुकूल बनाउन वा विरोध गर्ने। अहिले तराईको कुरा हेर्नुभयो भने, तराई प्रान्तको मधेस प्रान्तको कुरा हेर्नुभयो भने यो त्यहाँ चलखेल तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ आइसक्यो कुरा, सङ्घात्मकता खारेज भयो भने हामी अर्को देशसँग मिसिन्छौँ भन्ने कुरा आइसक्यो। त्यो किसिमको कुरा उठाउने ठाउँ, यसै किसिमको ठाउँ, अनेक किसिमका ठाउँ राखेर एक किसिमको गरेका छन्। जबकि त्यो सङ्घ भनेको पार्टीका कार्यकर्तालाई पाल्नको निमित्त तलब खुवाएर चाहिँ राख्नको निमित्त मात्रै पार्टी क्याडरलाई मात्रै उपयुक्त भएछ। विदेशीले सञ्चालन गर्नलाई टुल्स, विदेशीको टुल्स भयो, हतियार भयो, बन्दुक भयो, त्यसले चाहिँ त्यो हतियारको रूपमा काम गरेको छ विदेशीको लागि। स्वदेशीको लागि बोझ, आर्थिक बोझ नेपालले तिर्नै नसक्ने आर्थिक बोझको कारणले भएको छ। त्यसो हुनाले यो सबै कुराले चाहिँ सङ्घात्मकता नचाहिने चिज मानिसले मानिआएको छ। अनि समानुपातिकताको चुनाव पद्धतिमा चाहिएको होइन। चुनाव पद्धतिमा हाम्रो चाहिँ इन्डिया अमेरिकाको तुलनामा हेर्ने हो भने अत्यन्त न्यून जनसङ्ख्याकोमा त्यति धेरै राखेको छ। नेपालमा जनसङ्ख्या 2 लाख जनसङ्ख्या वा 1 लाख, नेपालको वैज्ञानिक प्रतिनिधित्व प्रवृत्ति र नेपालको हित र नेपालको भूगोल संस्कार संस्कृतिको हिसाब गर्यो भने प्रत्येक 2 लाख जनसङ्ख्या अथवा 1 लाख मतदाता जे लिए पनि हुन्छ। 2 लाख जनसङ्ख्या वा 1 लाख मतदातालाई एउटा निर्वाचन क्षेत्र बनाएर चुनाव बनाउने हो भने त्यो चुनाव सबभन्दा वैज्ञानिक नेपालमा हुन्छ। र अहिले चुनाव आयोगले त्यो एउटा कामतिर हातै हालेको छैन, त्यो यथावत राखेको छ। चुनाव प्रक्रिया नै गलत छ।
नेपालमा अहिले यो जेनजी पुस्ताले परिवर्तन गरे पश्चात जो परिस्थिति देखिएको छ नि, एउटा त चुनाव गराउने पक्ष, अर्को चुनाव नगराउने, अर्को विद्रोह गर्ने, आन्दोलन गर्ने पनि भनेर भनिरहेका छन्। त्यो विदेशी शक्तिको चाहिँ विशेष गरी चुनाव गराएर तपाईँले भने जस्तो यहाँको सम्पूर्ण वैदिक परम्परालाई मास्ने उनीहरूको योजना हो कि अथवा द्वन्द्व गराउने योजना हो कि के देखिन्छ? मधेस प्रदेशमा त एक खालको त्यहाँ अप्ठ्यारो अस्थिरताको अवस्था देखिएको छ। उनीहरूको भित्री उद्देश्य नेपालभित्र अहिले चुनाव गराउने हो कि द्वन्द्व गराउने हो?
उनीहरूको उद्देश्यहरू केही पनि होइन। तिनीहरूमा चाहिँ अब यो कुरा कतिपय मैले अभिव्यक्ति गर्न नहुने कुरा, मैले बुझेको कुरा अभिव्यक्त गर्न नहुने कुरा तपाईँको प्रश्नभित्र छ, म अभिव्यक्त गर्न सक्दिनँ। मधेसमा भिन्न प्रवृत्ति मधेसमा भएको, मधेसलाई राम्ररी बुझेको अहिले यो जेनजी आन्दोलनमा आएको एकजना यादव हुनुहुन्छ जसले जेनजी आन्दोलनको लागि स्वीकृति सिडिओ कार्यालयमा ल्याएछ। त्यो मान्छेसँग तपाईँले अन्तर्वार्ता लिनुहोस्, त्यो मान्छेले मधेस बुझाएको छ, पहाड पनि बुझाएको छ, त्यो मान्छेले नेपालको यथार्थ अवस्था बुझाएको छ, मधेस कसरी बिग्रिएको छ, मधेस कसरी त्यो दलित भएछ भन्ने कुरा। मधेसभित्र पनि सज्जन मान्छे छन्, मधेसभित्र पनि असल मान्छे छन्, तर मधेसमा स्वार्थपरक मान्छेको र विधि अरूले चलाएर चल्ने मान्छेको सङ्ख्या धेरै ठुलो छ। र त्यो मधेसका दलहरू, नयाँ मधेसका दलहरूमा त्यो रोगले धेरै ग्रसित छ, बिगार्ने प्रवृत्ति सङ्घर्षित छ। त्यो मधेसमा चाहिँ यो लिएर आउने मधेसको कुरा चाहिँ मधेसभित्र अलिकति संस्कार संस्कृति थोरै फरक छ। बिहारीको प्रभाव छ, युपीको प्रभाव छ, बङ्गालीको प्रभाव छ। त्यो प्रभावले आएका त्यही जेनेटिक यिनीहरूको बिहाबारीको नातागोता सङ्गत पनि त्यतातिर छ। पहिले त पढ्ने पनि इन्डिया नै थलो थियो। यी अनेक कारणले चाहिँ त्यहाँ पढ्ने प्रभाव, त्यहाँ पर्ने प्रभाव जुन हो त्यो प्रभावको कारणले केही टेन्डेन्सी फरक हुने हो। तर राजा महेन्द्रको प्रयत्नपछि, राजा महेन्द्रपछि हामी नेपाली हौँ, नेपालको लागि नेपालका गौरव हुँ भन्नेको सङ्ख्या निकै बढेर आएछ। र यस्तो सेपरेटिस्ट टाइपको अलगाववाद भन्छ नि, अलगाववादको प्रवृत्ति चाहिँ त्यहाँ यिनै गिनेका थोरै मान्छेमा छन् जुन स्वार्थी र पापी लोभी छन्, तिनीहरूकोमा मात्रै आएको। मधेसमा त्यो त्यति खराब छैन मधेसमा। अब यो कुरा चाहिँ धेरै मधेसकाहरूले बुझेका छन्। मैले राम्ररी बुझेको, मैले व्यक्तिगत परिचय भएको छैन, तर उसका गतिविधि, उसको बोलीचाली, उसको आचरणलाई हेर्दाखेरि मैले चाहिँ यादवले राम्रो मधेसको अवस्थालाई राम्ररी बुझेको मलाई लागेको छ। त्यो बुझ्ने, त्यस्तरी बुझ्ने मान्छे मधेसमा 50-60 जना भए भने, युवा नेता त्यस्तै भए भने मधेसको समस्या तिनीहरूले समाधान गर्न सक्छन्। अब त्यस्तै गरेर यही संविधानमा चुनाव गराएर जाने प्रवृत्तिका र मतलब जेनजी आन्दोलन लागेको भ्रष्टाचार उन्मूलन गर्नलाई राजनीति नियुक्ति गर्ने प्रक्रियामा चाहिँ वैज्ञानिकता, स्पष्टता नआइकन भ्रष्टाचार उन्मूलन हुन गराउन सकिँदै सकिँदैन। त्यसकारण चाहिँ भ्रष्टाचार उन्मूलन, पक्षपात र भ्रष्टाचार उन्मूलन नगरिकन यो काम हुन सक्दैन। अब अहिले निर्वाचन राजस्वबाट तलब खानेहरू चाहिँ राजनीतिमा भाग लिन नपाउने भन्ने अर्थ सबैले बुझेकै छैनन्। यो गहिरिएर बुझ्नुपर्ने अर्थ हो। हामीले तिरेको तिरोबाट तलब खाने अनि हाम्रो सेवा गर्न भनेर जागिर खाने सबै हामीले चाहिँ जनतालाई, हामी भनेको जनताको कुरा गरेको छौँ, नेपाली जनताको सेवा गर्न भनेर जागिर खाने, जनतालाई दुःख दिएर जनतालाई शोषण गरेर खाने अनि त्यो पैसा खाने र कुनै दलको एउटा झोले बनेर त्यो दलले चाहिँ बदमासी तिनले गर्ने अनि दलले जोगाइदिने, त्यो प्रवृत्ति यो संविधानले गराएको हो। त्यो संविधान खारेज हुनुपर्छ। यो संविधानमा पुरै यो संविधान खारेज नभएसम्म 10वटा चुनाव बनाए पनि फेरि यो पछि 3 महिनापछि फेरि अर्को आन्दोलन हुन्छ, फेरि अर्को चुनाव बनाऊ, फेरि अर्को आन्दोलन हुन्छ, फेरि आन्दोलन हुन्छ, यो कहिल्यै सकिन्न। त्यो चाहिँ अन्तरिम सरकारको यो संविधानले परिकल्पनै गरेका छैन। अन्तरिम यस्तो अवस्था आयो भने अन्तरिम सरकार कसरी बन्ने भन्ने पनि परिकल्पना छैन। अब बहुमतको सरकार बनाउने नै संविधानले परिकल्पना गरेका छैन। 5%, 7%, 10% मत ल्याउनेले जनताको प्रतिनिधि भएर आएछ। जनताको प्रतिनिधि हुँदैन। अहिलेको सांसद सबै दलका प्रतिनिधि हुन्, दलको आदेशमा जान्छन्, जनताको आदेशमा जान्न। यो संविधान चुनावले व्यवस्था गर्नु के पर्छ भने कुनै पनि सांसदले संसद चलेको बेलामा केन्द्रमा आएर संसदमा बसेर चाहिँ कानुन पास गर्ने, त्यो कानुन पास गर्नलाई संसद नचलेको बेलामा आफ्नै निर्वाचन क्षेत्रमा अनिवार्य गएर काम बस्नुपर्छ र त्यो निर्वाचन गएरमा संसदमा के कानुन पास गर्यो, त्यो कानुन पास गरेकोमा के उनीहरूलाई मर्का पीडा के के सुविधा भयो भनेर आफ्नो निर्वाचन क्षेत्रमा गएर त्यो संसदमा पारित भएको कुरा जनतालाई त्यहाँ गएर बताउने अनि जनताका समस्या के हुन् त्यो समस्या बुझेर गएर संसदमा ऐन नियम बाधक बनाउनलाई बाधक बनाउन पारित गराउन मद्दत गर्ने, त्यो काम सांसदको हो। पार्टीको नेताले झोला दिएर 2 लाख 3 लाख 4 लाख 10 लाख बुझाएर चाहिँ पार्टीको टिकट लिने अनि टिकट लिएर आएर चुनावमा भ्रष्टाचार गरेर पनि पार्टीले दिएको पैसा गरेर चुनाव जितेर जाने अनि पार्टीले जे जे भन्छ त्यही गर्ने, जनताको पक्षमा काम नगर्ने भएको हुनाले त्यो काम नगर्ने परिपाटी त यो चुनाव यो संविधानले गरेको हो कि त्यसलाई अन्त्य गर्नको निमित्त जनताको प्रतिनिधि कसरी बनाउने सांसदलाई, सांसदले जनताको प्रतिनिधित्व दलको प्रतिनिधित्व नगरिकन आफ्नो निर्वाचन क्षेत्रका जनताको प्रतिनिधि हुँ भन्ने भावना कसरी बनाउने, त्यो बनाउनलाई पनि संविधान संशोधन अनिवार्य छ। अब संविधान संशोधन चाहिँ सङ्घात्मकता खारेज गर्नुपर्ने अनिवार्य छ। अब राज संस्थाको प्रश्न जुन उठेको छ, राज संस्था अभिभावक नभएर लथालिङ्ग भएको हो। नेपालमा एउटा मिगो चाहिन्छ, मिगो बिनाको दाइँ भएको हो, त्यसकारण त्यो मिगो भएको राज संस्था मिगो हो, त्यो कहिले पनि गरेको छैन। अहिले राज संस्थाको माग धेरै भएको के भने राज संस्थाले गरेको 300 वर्ष 400 वर्षको काम कुरा र भन्दा अहिले दलीय व्यवस्थाले गरेको 30 वर्ष 35 वर्षको काम कुरा धेरै खतरनाक र राष्ट्रिय देशलाई विपन्न गरिब मागेर खाने अवस्थामा पुर्याउने, रोजगार बिन भएर मान्छे बाहिर पलायन बनाउन बाध्य बनाउने र जनतालाई गरिबलाई चुसेर शासन गर्ने यो प्रवृत्तिको अन्त्य गर्नको निमित्त पनि चाहियो भनेको छन्। त्यो चाहिँ अवस्थाबाट गएको हुनाले अहिले जनताले किन माग गरे भन्दाखेरि राज संस्था छँदाखेरि जति शान्ति सुरक्षा थियो, जति अमन चयन थियो, त्यो चाहिँ यिनीहरूको पालामा भएर पार्टीको झोले नबनिकन बाँच्नै नपाउने वातावरण बन्यो। कुनै पनि पार्टीको सत्तामा जान सक्ने पार्टीको झोले नबनिकन तपाईँ बस्नै सक्नुहुन्न। भाइ भाइ टुक्राउने, परिवार परिवार टुक्राउने, घर घर टुक्राउने अनि त्यसपछि बाँच्नै सक्ने वातावरण गर्ने, जति अपराध गरेर जीवन हत्या गरे पनि हत्याराले नै जोगाएको त इतिहास साथी छ नि। दलले हत्यारा हत्या गर्न लाउने, हत्यारालाई जोगाउने सम्मका आपराधिक राजनीति भयो भने त्यो राजनीति गर्नलाई दिने त यो संविधान हो नि। त्यो हुनाले जबसम्म सोलङ एज यो संविधान जीवित रहन्छ तबसम्म शान्ति देशमा हुन सम्भवै छैन। राज संस्था अभिभावकको रूपमा नेपालमा चाहिन्छ। राज संस्थाको छत्र छायामा त्यो प्रभाव हुन्छ नि, एउटा त्यो प्रभाव राज ओज भन्छ। राज ओज एउटा भयो भनेदेखि भ्रष्टाचार गर्नेको मन पनि होइन, भ्रष्टाचार गऱ्यो भने म पक्रिन्छु, भ्रष्टाचार गर्दैन। दलहरूमा पनि राजा भएपछि राजा निष्पक्ष हुन्छ। राजाले चाहिँ राजा एउटा दलको कुनै दलको पक्ष लिन्न भन्ने भएपछि राज भए दलहरूमा पनि आउँछ। त्यसो हुनाले त्यो चाहिँ गलत काम अथवा कमसे कम राम्रो काम गर्न त राजाले रोक्दैनन्, खराब काम गर्नलाई भ्रष्टाचार गर्नेलाई त रोक्न सक्छ नि। शेरबहादुर देउवालाई मेलम्ची केसमा चाहिँ थुनेको त एउटा घटना अहिले पनि जिउँदैछ नि।
अनि यस किसिमका घटनाहरू चाहिँ प्रत्यक्ष रूपमा भएको हुनाले जनताले विश्लेषण गरे। अब पञ्चायतकालमा भएका विकास, महेन्द्रले गरेका विकास, वीरेन्द्रले गरेको विकास, यो राज संस्थामा पृथ्वीनारायण शाहदेखि आजसम्म भएका सबै काम कुरा ती खराब थिए कि अहिलेको खराब छ? तिनमा त्यस अवस्थामा धेरै मान्छे मारेका थिए कि अहिलेको मान्छेमा धेरै मारिए? त्यसबारेमा घुस धेरै थियो कि अहिले घुस धेरै छ? त्यस बखतमा विकास निर्माण, राजाको कालहरूमा विकास निर्माण राम्रो भएको थियो कि अहिले भएको छ? यो तुलना गर्न सक्ने क्षमता आम जनतामा आयो। त्यसकारण राज संस्थाको पुनर्माग भएको। यिनी राज संस्था भएको बेलाको जस्तो भन्दा राम्रो शासन गरेको भए त्यो माग आउने थिएन। त्यसकारण अहिले चाहिँ जनताले जे मागेका छन्, जनता निष्पक्ष भएर मागेका छन्। राज संस्था मागेको पनि ठिक छ जनताले, राज संस्था पुनर्बहालीको कुरा मागेको पनि ठिक छ, यो संविधान खारेजीको माग गरेको पनि ठिक छ, यो भ्रष्टाचार विरुद्धमा गरेको काम अभियान पनि ठिक छ, यो अन्तरिम सरकारलाई गाली गरेको पनि ठिक छ। किनभने अन्तरिम सरकारले त तिनै भ्रष्टाचारीहरूलाई भ्रष्टाचारलाई कारवाही गर, मुद्दा चलाइ गर्यो भनेकोमा त सबै भ्रष्टाचारी सरकारहरूले चाहिँ रवि लामिछानेको विरुद्धमा लाएर दुःख दिने काम गर्ने, न्यायालयलाई समेत हात लिएर ती सरकारले गरेको एउटा ज्वलन्त उदाहरण त रवि लामिछाने छ नि। अब यस्तो नेपालका सबै मान्छे रवि लामिछाने भएर बाँच्नुपर्ने अवस्था छ कि तपाईँ दलमा जानुहुन्न भने कुनै सत्तामा सत्तासीन दलमा जानु सक्नुहुन्न। दलमा जानलाई नै अब घुस दिएर जानुपर्ने भएछ, पैसा दिएर दलको सदस्य बनाउनु पर्ने अवस्था। अनि दलीय व्यवस्था छ, दलभित्र नियन्त्रण गर्ने सिस्टम छैन, दलले उम्मेदवार कसरी खडा गर्ने नियम छैन, दलमा को चाहिँ उम्मेदवार, कसलाई उम्मेदवारको टिकट दिनुपर्छ, दलले कसलाई निर्वाचन गराउनलाई दलले दिनुपर्छ, त्यसको पनि आन्तरिक दलभित्र नियम छैन। त्यो नियम नभइकन दल दर्ता गर्छ यो निर्वाचन आयोगले। निर्वाचन आयोग त घोर, निर्वाचन आयोगमा त जम्मै लथालिङ्ग फथालिङ्गको कुरा छ। निर्वाचन आयोगका मान्छेहरूलाई भेटेर कुरा गर्यो भने तिनीहरूको आफ्नो क्यापेसिटी, कुरा त सही हो, मैले कुरा गरिरहेको छु कैयौँसँग, कुरा त हजुरले भनेको सही हो, तर हामीले केही गर्न सक्दैनौँ भन्छ। त्यो केही गर्न सक्दैनौँ भनेको त संविधानको बखडा हो नि, संविधानको कारण भएको हो नि केही गर्न सक्दैनौँ भन्ने। अनि प्रजातन्त्र कहाँ हुन्छ त्यसमा? जब खराबी विरुद्ध कसैले केही गर्न सक्दैन भने त्यहाँ प्रजातन्त्र कहाँ हुन्छ, त्यहाँ लोकतन्त्र कहाँ हुन्छ भन्ने लोकतन्त्र गर्ने मारतन्त्र, फुटतन्त्र, लुटतन्त्र, चोरतन्त्र, हत्या हिंसातन्त्र, त्यो किसिमको मानसिक अवस्थामा आएको, मानसिक अवस्थामा गएको समाजमा चाहिँ केही गर्न सक्ने मैले देखेको छैन। यो आमूल परिवर्तन नभएसम्म शान्ति कहिले हुँदै हुँदैन।
अहिलेको जो परिस्थिति छ, निकास हुन सक्ने अवस्था देखिँदैन, चुनावबाट त्यो सम्भव हुन सक्ने अवस्थै छैन। यो परिस्थितिमा चाहिँ जे घटनाहरू विकास हुँदै अगाडि बढिरहेका छन्, ठ्याक्कै देश अब कुन बाटोमा जान्छ त? अब यसले कस्तो आकार कस्तो लिन सक्ने सम्भावना छ?
यसलाई एक शब्दमा म भन्छु, यसलाई सुधार्न, संविधान सुधारेर देशको जम्मै राजनीतिक व्यवस्थालाई नै नसुधार्ने हो भने यसलाई भाँडभैलो तन्त्रमा जान्छ। जुन बेला जसले जे गरे पनि सत्तामा बस्नेले जोगाउन सक्ने। अब जेनजी, यो नवयुवा पुस्ताले, जेनजीलाई नवयुवा पुस्ता भन्छ, त्यो नवयुवा पुस्ता भनेको त्यो अपराधमा नमुछिएको, अपराधमा नगरेको, निष्कलङ्क काम गर्ने अवस्थाको उमेरको पुस्ता हुन्छ। त्यो पुस्ताले मागेको कुरा, सकली कुरा चाहिँ व्यवहारमा जबसम्म ल्याउन सकिन्न तबसम्म यो भाँडभैलो रोक्ने अवस्था आउँदै आउँदैन। यो संविधान जिउँदो भएसम्म त भाँडभैलोकै संविधान हो, यो भाँडभैलोबाट बनेको, भाँडभैलोबाट मात्रै यसले गरेर राख्छ। यो संविधान भएसम्म त हुनै सक्दैन। यो संविधान भएपछि निष्पक्ष चुनाव पनि हुँदैन, यो संविधानमा चुनावबाट बहुमतको सरकार पनि हुँदैन, यो संविधान दलले कसलाई उम्मेदवार, को योग्यता, को क्षमता, कुन ठाउँमा कस्तो उम्मेदवार बनाउनु पर्छ भने दलीय व्यवस्थालाई कन्ट्रोल पनि यसले गर्दैन। अब यो चाहिँ सत्तामा जो बस्यो जसका लाठी उसको भैँस, अहिलेको शासन व्यवस्थालाई यो संविधान लागू भएपछिको शासन व्यवस्थालाई छोटकरीमा भन्दा जसको लाठी उसको भैँस, जो बलियो छ, जसले मसल र मनी मसल देखाउन जसले सक्छ त्यसैको शासन हुने पद्धति, यो त्यो पद्धतिको व्यवस्था गर्ने अहिलेको संविधान हो। यो जसको लाठी उसको भैँसीको शासन गर्ने व्यवस्था अहिलेको शासन व्यवस्था त्यही व्यवस्था हो।
अब त्यही व्यवस्थालाई कायम गर्ने हो भनेदेखि यो निर्वाचन गराए हुन्छ, होइन यो निर्वाचन गऱ्यो भने त्यो जेनजीलाई केटाकेटीलाई ढाँटढुट गरेर मार्ने, हत्या हिंसा गर्ने गरिहाले, मार्ने मारिहाले, नचाहिने काम गर्ने गरिहाले, आगो लगाउने, लुट्ने पाट्ने, यी गर्ने गलत काम गर्ने भने तिनीहरूले नै यहाँ आफ्ना प्रमाण आफै लुकाउनलाई, आफ्ना भ्रष्टाचारका कुरा आफै लुकाउनलाई गरिरहेछन्। त्यसो हुनाले चाहिँ अहिलेको यो चुनावबाट आशामुख हुनु, आन्दोलनको रिजल्ट आयो भन्नु गलत हुन्छ। यो युवा आन्दोलनले गरेको रिजल्ट यो चुनाव होइन। युवा आन्दोलन गरेको चाहिँ त आमूल परिवर्तन हो। देशलाई चाहिँ एउटा सुबाटोमा लैजाने, देशलाई चाहिँ एउटा निर्दोष निष्पक्ष मान्छे, कोही मान्छे पनि अन्यायमा परेर नमरोस्, कसैलाई पनि घुस खुवाएर काम गर्न नपरोस्, कसैलाई पनि जीवन दुखी भएर बाँच्नुपर्ने अवस्था नआओस्, कोही पनि विदेश पलायन हुनुपर्ने अवस्था नआओस्, कोही पनि अन्न आयात गरेर खानुपर्ने अवस्था नआओस्, यी सबै कुरा आत्मनिर्भर नेपाल, बलियो नेपाल, निष्पक्ष नेपाल, निष्कलङ्क नेपालको कल्पना गरेर जेनजी आन्दोलन उठेको हो नि। त त्यो आन्दोलनलाई, जेनजी आन्दोलनलाई अहिले टुक्रा टुक्रा बनाएर विभाजन गरेका छन्, जेनजीलाई फुटाइसकेका छन्। जेनजी एक ठाउँमा छैन अहिले, युवा एक ठाउँमा छैनन्। अब त्यो आफ्नो स्वार्थतिर लगाउन लागिरहेछन्। अब युवा चाहिँ अहिले हाम्रो आन्दोलन माग पुरा भएन भन्ने पनि छन्, अहिले यो चुनावका विरोध गर्ने पनि छन्, यो चुनावलाई समर्थन गर्ने पनि छन्, त्यो दलीय व्यवस्था संविधान खारेज हुनुपर्छ भन्ने पक्षमा छन्, विरोध विपक्षमा छन्, सबैमा छन्। त्यो हुनाले अहिले जेनजीलाई टुक्राइसकेका छन्।
अहिले केही समयको लागि सेनाले हातमा लिएर सङ्कटकाल घोषणा गरेर एउटा ट्र्याकमा नल्याएसम्म चाहिँ सेनाले नै नेतृत्व गरिरहने अथवा सेनाको पहलमा ती प्रयासहरू अगाडि बढाउने भन्ने कोणबाट पनि चर्चा भइरहेको छ। सम्भावना कति देख्नुहुन्छ? अब अहिले सेना अगाडि नआइकन त अब विकल्प नै छैन पनि भनिराखेका छन्। होइन, त्यो कुरा त मैले भनिसकेँ। सेनाले अब त्रुटि, सेनाले पनि जेनजी आन्दोलनपछि सेनाले त्यही एउटा त्रुटि गर्यो। तपाईँले भनेअनुसार राज संस्थालाई पुनर्स्थापन गरेर अनि भागेका राष्ट्रपतिलाई ल्याएर जबरजस्त फेरि कुर्सीमा राख्न सेनाले त्यहीँनिरदेखि गल्ती गर्यो। सेनाले चाहिँ गल्ती त, सेनाको गल्ती त गणतन्त्र घोषणा गर्ने बेलादेखि नै सेनाले गल्ती गरेको छ। सेनाले गल्ती नगर्नुपर्ने गल्ती गरेको छ। अब त्यो गल्ती अब सुध्रिन्छ कि सुध्रिन्छ कि सुध्रिन्छ कि भनेर सेनामाथिको आशा जुन राखेको हो, अहिले सेनाले त्यो चाहिँ आन्दोलनको भोलिपल्टै गर्नुपर्ने काम थियो। तपाईँले सोध्नुभएको प्रश्न, त्यो भोलिपल्टै गर्नुपर्ने कामले त्यहाँ त्रुटि गर्यो। अब अहिले त्यो त्रुटि भएर सेनाको र सुरक्षा निकायको सहयोग नहुने हो भने राज संस्था पुनर्स्थापन भएर पनि राज संस्थालाई चाहिँ गाली गर्ने गर्ने त्यही बस्ने भनेर गर्न थाल्यो भने निष्पक्ष मान्छे ल्याएर पनि निष्पक्ष गर्ने कामतिर चाहिँ पार्टीको पछाडि झोले बन्ने मान्छेहरूले काम गर्न थाल्यो भने काम गर्न त त्यस अवस्थामा दिँदैनन् जबसम्म यो संविधान रहन्छ। यो संविधान त्यसकारण जनताको आवाज के भयो भने त्यो बुझिएका, यथार्थ बुझेका संविधानले यो संविधान खारेज गरेर 47 सालको संविधानलाई पुनर्स्थापन गर। 47 सालको संविधानमा राजाको अधिकार पनि छ, दलको अधिकार पनि छ, जनताको अधिकार पनि छ, एउटा चाहिँ सबैको सन्तुलित अधिकार छ। त्यो मात्रै एउटा संविधान हो। विदेशीको कारणले त्यो संविधान बनेको भए पनि 19 सालको संविधान खारेज गरेर विदेशीको कारणले 19 सालको संविधान खारेज गरेर 2047 सालको संविधान बने पनि 47 सालको संविधान नेपाली दल, नेपाली जनता र राजा तिनवटा पक्ष मिलेर बनेको संविधान हो। त्यो संविधान उपयुक्त छ। त्यो संविधानलाई लागू गरेर राज संस्था पुनर्स्थापन गर्ने हो भने सेनाले तपाईँले भनेको कुरा ठिक हुन्छ। होइन, सेनाले यही संविधानभित्र राजा आऊ भन्छ भने यो संविधानभित्र राजा आएर यो संविधानमा चाहिँ यही गलत कुरा काम कुराहरू गर्नलाई छोड्दैनन् कसैले पनि। त्यसो हुनाले अब सेनाले भूमिका खेल्नुपर्छ। सुरक्षा निकाय सेनाले चाहिँ संयमित भएर ल्याउनु पर्यो। सुरक्षा निकाय अहिले कमजोर छ। नेपालभित्र यत्रो आन्दोलन भइरहेछ, यत्रो चाहिँ मारकाट कुटमार भएछ, विदेशी पसेका छन् भन्ने कुरा चाहिँ हिजो सत्तामा बसेका नेताहरूले दिनदिनै बोलेको मैले सुनिरहेको छु।
अब तिनले सत्ता केसँग ल्याएको थियो त? घुसपैठ हुने वातावरण चाहिँ कसरी चाहिँ भएछ? त्यहाँका संयन्त्र गुप्तचर विभागले के हेरेको थियो, प्रहरीका अनुसन्धान विभागले के हेरेको थियो, सेनाका अनुसन्धानभित्र जाने गुप्तचर गर्ने सेनाले के हेरेको थियो, तिनीहरूको प्रशासनले के हेरेको थियो, गृह मन्त्रालय किन खडा थियो? त्यही विदेशी मान्छे विदेशमा पठाउने र पैसा कमाउनु मात्रै गृह मन्त्रालय बनेको हो र? गृह मन्त्रालय त चनाखो भएर यी सबै कुरा चाहिँ के भइरहेछ देशभित्र थाहा पाउनुपर्छ नि। थाहा पाउन योग्यतम मान्छे जानुपर्छ, भ्रष्ट मान्छे गएर त्यहाँ गएर थाहा पाउनु पनि सक्दैन। यो अहिलेको संविधानले भ्रष्टाचार गर्न सिवाल मान्छे मात्रै लैजाने वातावरण बनाएको छ। त्यसो हुनाले चाहिँ सेनाले गल्ती गरिसक्यो, अब गल्ती सच्याएर फेरि 47 संविधानलाई अन्तरिम संविधान घोषणा गरेर त्यसले काम नगरेसम्म सेनाले चाहिँ शासन व्यवस्थामा चाहिँ एक्टिभली भूमिका खेल्ने हो भने अझै पनि सम्भव छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद यहाँलाई पनि।